ल सबैजना एकचोटि फेरि हेरौँ है, फेरि सिकाउँदैछु। ल यो A4 size कागज है, यता हेर्ने A4 size हेर्नु त, फोटोकपी पेपर। पहिला यसरी फोल्ड गर्ने, गऱ्यो नि फोल्ड। त्यसपछि यताबाट पनि यसरी फोल्ड गर्ने, फोल्ड गरियो भयो। त्यसपछि यसरी अहिले बनाएर देखाउनुपर्छ, यसरी फोल्ड गर्ने बेस। त्यसपछि यसरी फोल्ड गर्ने, है। अरू साथीहरूलाई पनि देखाउ उता, यसरी भयो नि। अब यो चाहिँ यसरी मिलाउने, अनि यो चाहिँ यसरी मिलाउने यहाँ है है। अनि यो छ नि, यो भाग यसरी गर्नु पर्यो। यसरी गर्नु पर्यो यहाँ, यसरी यसरी यहाँ फोल्ड गर्नु पर्यो, यसरी फोल्ड गर्नु पर्यो है। यो पनि यसरी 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 गर्नु पर्यो, यसलाई यसरी यसरी फोल्ड भयो है। फोल्ड भइसकेपछि यसलाई यसरी यहाँ पसाउनु पर्यो, यसलाई यसरी यहाँ पसाउनु पर्यो। यहाँ यस्तो भयो। हेलो महारानीजीहरू, यस्तो भयो है यहाँ। अब तलको यो चाहिँ यस्तो भयो, अनि तलको पनि यस्तो भयो है। अब यो चाहिँ स्क्वायर बेस तलपट्टिको अझै यहाँ राख्ने हो, कागज नापेर काट्ने र जोइन यहाँ जोड्नु पर्यो, टाँस्नु पर्यो। बेस हो यो, आधार हो कि नै? आधार कस्तो हुन्छ? वर्गाकार आधार हुन्छ है। कस्तो हुन्छ अरे यो? हो। अनि यहाँ अघिको जस्तै यो छ नि, यो देखिरह यो के हो? यो चारवटा त्रिभुजाकार, त्रिभुजाकार के सतह, त्रिभुजाकार कतिवटा त्रिभुज छ? त्रिभुज आकारको छ नि त, त्यो भएर त्रिभुजाकार सतह भनेपछि पिरामिडमा त्रिभुजाकार आकार कतिवटा? कतिवटा त्रिभुजाकार आकार सतह कतिवटा? चारवटा भनेपछि है त। जाँचमा एक मार्क आउँछ। पिरामिडमा वर्गाकार आधार भएको पिरामिडमा त्रिभुजाकार सतह कतिवटा हुन्छन् भनेर सोध्यो भने के भन्छौ? सतह। त्रिभुजाकार सतह कतिवटा? त्रिभुजाकार सतह कतिवटा? ल छामेर देखाउ त कुन कुन हो त्रिभुजाकार आकार? 1 2 3 4 हो पिरामिड भने। अब तल यहाँ जोड्न बाँकी छ। हो यसरी नै तिमीहरू बनाउने त्यहाँ हेर, कागजबाट A4 साइजबाट मैले बनाएँ, तिमीहरू अब त्यहाँबाट मैले भने जसरी बनाउने, तिमीहरू भने जस्तै बनाउने है। Okay, thank you.